लोको लागि फरक पर्दैन, तर रिङ्गटा लाग्यो भने चाहिँ त्यो पोइन्टसम्म जानु हुँदैन, किनकि यो त पछाडि झुक्ने आसन हो। कम्मरमा यसरी हात दिनुहोस्। यसको अर्को भर्सन भनेको यस्तो हात गरेर पनि गर्न मिल्छ, अनि सपोर्ट गर्ने हो भने यहाँ। ओके, अब पहिला श्वास मिलाउनु पर्छ, सिधा गहिरो सास तान्नुहोस्, सास छोड्दै बिस्तारै गहिरो सास तान्दै फाल्दै गर्नुहोस्। जति सकिन्छ पछाडि जाने, तर रेङ्गटा लाग्यो भने नजाने। कसैलाई छारे रोग छ भने यो गर्नु हुँदैन। हाँस्ने टाइम भएको छैन। तपाईँहरू यो बहुत सम्मानित कार्यक्रम भइरहेछ रामपुरमा। स्वयं हाम्रो नगर प्रमुख मेयर साहब हाम्रो कार्यक्रममा हामीसँग साथ दिइरहनु भएको छ। त्यसकारण हाम्रो नगर प्रमुखजीको सान्निध्यमा हजुरहरूले आसन गर्न पाउनु हजुरहरूको सौभाग्य हो। यो सौभाग्यलाई बुझ्नुहोस्, यस्तो मौका फेरि फेरि आउँदै आउँदैन। त्यसकारण यसलाई तपाईँको लाइफको लागि यो एउटा सम्मानित कार्यक्रममा भाग लिएँ भनेर सोच्नुहोस्। ह्या र हु नचाहिने बेलामा नगर्नु होला। Be serious. Okay, अवश्य गर्नुहोस्। अब यसैको जोडा अगाडि झुक्ने हुन्छ। अगाडि झुक्ने आसनमा यदि तपाईँलाई ब्लड प्रेसर हाई छ भने लामो झुक्नु हुँदैन। हाईलाई लोलाई औषधिको काम गर्छ। तर योभन्दा पनि जसरी मैले पिडौलाको बारेमा भने सेकेन्ड ब्रेन हो, अनि यो कानको बारेमा भने क्राइसिस म्यानेजमेन्ट हो। जुन कान चिसो छ त्यसलाई मोलिदियो भने तपाईँको तनावबाट तपाईँ तुरन्तै बाहिर आउन सक्नुहुन्छ। टेन्सन, तनाव पर्दा, झगडा हुँदा, रिस उठ्दा, मुड अफ हुँदा त्यो मुडबाट बाहिर निस्कनलाई हामीले कहिले रक्सी पिउन जान्छ नि मान्छेहरू, त्यो रक्सी पिउनु पर्दैन, 2 मिनट यसलाई मले पुग्छ। त्यो रक्सी पिउनु बिर्सिहाल्छ 2 मिनट मल्यो भने। रक्सी पिउनु छ भने ठिकै छ, तर 3 मिनट चाहिँ मलेपछि मात्रै पिउनुहोस्, किनकि 3 मिनटपछि रक्सी पिउन आवश्यकता पर्दैन, पीडित हुन आवश्यकता पर्दै पर्दैन। यो क्राइसिस म्यानेजमेन्ट। अर्को क्राइसिस म्यानेजमेन्ट यो पोइन्टले पुगेन भने अब अगाडि हामी जुन पादहस्तासन गर्दैछौँ त्यो आसनमा 3 मिनटदेखि 10-15 मिनटसम्म त्यो आसन गर्ने हो भने पुरा ब्लडको फ्लो ब्रेनमा हुन्छ। ब्लड ब्रेनले जति, मस्तिष्कले जति रगत, ताजा रगत पाउँछ त्यति नै मस्तिष्कका कोषहरू एक्टिभेट हुन्छ, जसको कारणले गर्दा तपाईँको तनाव, दुःख, दर्द जो चाहिँ विचारको कारणले उत्पत्ति भइरहेको हो त्यो चाहिँ जान्छ। श्वास तान्दै, श्वास छोड्दै, अब जति सकिन्छ घुँडालाई नमोड्ने, जति सकिन्छ झुक्दै जानुहोस्, गहिरो गहिरो सास तान्दै। अहिले त हामी 3 मिनट गर्छौँ, तर तपाईँलाई तनावबाट बाहिर आउनु छ, डर त्रासबाट बाहिर आउनु छ, कन्फ्युजनबाट बाहिर आउनु छ भने, तुरन्तै शक्ति शरीरमा ल्याउनु छ भने यो आसन 3 मिनट प्लस गर्ने हो। यसलाई क्राइसिस म्यानेजमेन्ट, विपद व्यवस्थापनको आसन। अहिले हामी 3 मिनट मात्रै गर्छौँ, तर ब्लड प्रेसर हाईवालाले 1 मिनटमा छोडिदिनुहोस्। अनि ब्लड प्रेसर मात्र होइन, कम्मरका रोगीले पनि अगाडि झुक्ने हुँदैन। कम्मरको कसैलाई रोग छ भने पछाडि नै झुक्नुहोस्, त्यो औषधि हो। अगाडि झुक्यो भने त्यसले चाहिँ समस्या ल्याउँछ। कम्मर दुखाइ र ब्लड प्रेसर हाईले पछाडि झुक्दा फाइदा हुन्छ, अगाडि फाइदा हुँदैन। कुरा चाहिँ नगर्नु होला है, पछाडि झुकेर बस्नु होला। यो लामै बस्छ।
ओके, अब बिस्तारै सास छाड्दै बिस्तारै बिस्तारै हात माथि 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 लौनुहोस् त, माथि। अब सास छोड्दै हात तल। हा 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 हा। Very good, very good, very good, very good, very good, very good. Okay, सुन्नुहोस्। अब यसैमा अर्को एउटा चाहिँ लाफ्टर योगा चाहिँ म थप्दैछु। यो चाहिँ पार्टनर लाफ्टर योगा हुन्छ। यसमा चाहिँ हामीले हात मिलाउने, हेर्नुहोस्, हामीलाई हेर्नुहोस्। गर्नुहोस्, हात मिलाएर। Very good, very good, very good, very good, very good, very good. Okay, अब मनोक्रान्ति नमस्कार, सूर्य नमस्कार त यहाँहरूले सूर्य नमस्कार गर्नुभएकाहरूले हात उठाउनुहोस् त। सूर्य नमस्कार धेरैले गर्नुभएको छ अघि। यो सूर्य नमस्कारको एडभान्स फर्म हो। सूर्य नमस्कार गर्न सकिन्छ? टाइम कति भयो? होइन, टाइम चाहियो। 7:30। नमस्कार न अहिले गर्दैन, भोलि गरौँला। अहिले सिधै मनोक्रान्ति नमस्कार। अब यसमा एकजनालाई एउटा म्याट चाहिँ चाहिन्छ अघि फैलिनु पर्यो। जसरी पाइ त्यसै बसेर हुँदैन, फैलिनु पर्यो। एउटा म्याट चाहिँ एकजनालाई मिलाउनुहोस् त। अगाडि अगाडि उभिनुहोस्, अगाडि उभिनुहोस्। म्याटको टुप्पोमा उभिनुहोस् न, म्याटको टुप्पोमा उभिने, म्याटको टुप्पोमा। ओके, ल सबैले मिलाउनुहोस्, जहाँ जहाँ जसरी मिल्छ। बिचबिचमा दुईजनाको बिचमा खुसे पनि हुन्छ म्याटमा गर्ने। बिचमा जुन ग्याप राख्नु भएको छ नि, त्यो ग्यापको कारणले गर्दा नअटेको ल। ग्याप चाहिँ ग्याप छोडिदिनुहोस् त, म्याट जोड्नुहोस् त, ट्याप ट्याप ट्याप, म्याट जोड्नुहोस्, अनि धेरैजना आउँछ। म्याट जोड्नुहोस् न, अनि धेरैजना आउँछ। म्याट चाहिँ जोड्नुहोस् न। केही योग गर्ने, केही योग।
अञ्जली योग टिमलाई मेरो नमस्कार छ, यहाँहरूलाई हार्दिक स्वागत छ है कार्यक्रममा। यहाँ आउनुभएको छ, मैले खबर पाएँ। अब यसरी स्वागत गरेपछि त हजुरहरूले ताली बजाएर अनुमोदन गर्नु पर्यो। ल मिलाउनुहोस् है। यो चाहिँ सूर्य नमस्कारको एडभान्स फर्म मनोक्रान्ति नमस्कार है। सूर्य नमस्कारले नभ्याएका कुराहरू यसमा जोडिएकोले एडभान्स भएको छ। यसमा के फरक छ त भन्नाले श्वासक्रिया आसन त लगभग उही हो, मन्त्र फरक छ, किनकि यसमा मनोक्रान्ति जीवन दर्शन यसैभित्र समेटेको छ। यो मन्त्रभित्र यहाँ सूर्यको 12वटा मन्त्र बोलिँदैन, मनोक्रान्ति मन्त्र बोलिन्छ। अनि यसमा यो हात यसो गरिसकेपछि सूर्य नमस्कारमा अगाडि पछाडि अगाडि पछाडि हुन्छ, तर यहाँ चाहिँ साइडवेज ट्विस्टिङ पनि हुन्छ। यो भयो, यो भयो, अनि पछाडि भुजङ्गासनमा पुग्दा पनि यस्तो यस्तो हुन्छ। मलाई चाहिँ फलो गर्नु होला है। पहिला चाहिँ मन्त्रबाट सबभन्दा पहिला मनोक्रान्ति यन्त्रलाई कल्पना गर्नुहोस्। यो उल्टो प्रश्नवाचक चिन्ह यहाँहरूले देख्नु भएको होला, भुइँ भुइँ घुमेको। त्यसको चाहिँ जीवन दर्शन के हो त भने माथि ठोक्ला छ, तल डन्ठा छ र 3.5 फन्को तल घुमेको छ यन्त्रमा। त्यो 3.5 फन्को भनेको सत्व रज तम अथवा तम रज सत्व, यो तीनवटा गुण भयो। अनि आधा भाग गुणातीत, त्यो गुणातीत भनेको इन्लाइटनमेन्ट मुक्तिको भाग भयो। अनि सिधा डन्ठा भनेको यो सिधा चाहिँ बाटो, यानि ज्ञानको बाटो, अध्यात्मको बाटो। अनि फोक्लो भनेको मुक्ति। यसरी यो सिम्बलले पनि तपाईँलाई जीवन दर्शन देखाउँछ। यसलाई कल्पना गर्ने। अब मन्त्र के त? गहिरो सास, ठ्याप्पै खुट्टा जोड्नुहोस् त, ठ्याम्मै पल नपारिकन ठ्याम्मै। ओ क्रान्ति क्रान्ति मनोक्रान्त्यै नमः। अब हेर्नुहोस्, यहाँ मन्त्र छ क्रान्ति क्रान्ति मनोक्रान्ति नमः। यो भनेको क्रान्तिको पनि क्रान्ति मनको क्रान्ति हो। क्रान्तिको पनि क्रान्ति मनको क्रान्ति। त के हो त मनको क्रान्ति? यसको परिभाषाबाट बुझ्नुपर्छ। जीवन र जगतलाई, जीवन हाम्रो भयो, जगत बाहिर हुन्छ। जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु या हुनु मनोक्रान्ति। यानि सकारात्मक घटनामा त हामी सकारात्मकै देख्छौँ, तर नकारात्मक घटनाभित्र पनि सकारात्मकता पत्ता लाग्यो भने मनको क्रान्ति भयो। भनेको मतलब कहिलेकाहीँ दुर्घटना हुन्छ, कोही मर्छ घरमा, कहिलेकाहीँ चाहिँ आफ्नै खुट्टा भाँचिन्छ, कहिलेकाहीँ बिरामी परिन्छ, कहिलेकाहीँ अरूले धोका दिन्छ र त्यसमा त हामी पीडित हुन्छौँ। त्यो धोका, पीडा, दर्द, भुइँचालो जे जति हुन्छ नि नेगेटिभ कुरा, त्यसमा पनि सकारात्मकता लुकेको हुन्छ। यसलाई यसरी बुझौँ, इनार भनेको गहिरो गहिराई हो कि उचाइ हो? सबैलाई थाहा छ, गलत। तपाईँ it depends, माथिबाट हेर्दा मात्रै गहिराई हो, तल गएर हेर्नुहोस् अब के हुन्छ? अब भन्नुहोस् इनार गहिराई कि उचाइ? दृष्टिकोणमा फरक हुन्छ। त्यस्तै अब जीवन सुख कि दुःख? त्यसो किन दुखी भएन? दुइटै हो भनेर अहिले फुर्ती लगाएर भन्ने, दुखी किन भयो? किनभने त्यो प्याट्ट प्याट्ट कुरा गर्ने, यो गफ गर्ने फलिन्जामा आउनुभएको होइन नि हौ, सिक्नको लागि आएका छौँ हामीहरू। त्यसकारण बहुत गफ नगरिकन सिक्नु होला है। फेरि पनि बुझ्नुहोस्, जीवन पनि दुःख र सुख त्यस्तो दुई चिज हुँदैन। हेर्ने दृष्टिकोणले सुखलाई दुःख बनाइदिन्छ र दुःखलाई सुख पनि बनाइदिन्छ, हेर्ने दृष्टिकोण। जीवनमा दुर्घटना पनि घट्छ, राम्रो कुरा पनि हुन्छ, तर राम्रो कुरामा पनि तपाईँले नेगेटिभ पाटोबाट हेऱ्यो भने त्यो नराम्रो हुन्छ। त्यसको लागि केही गर्नु पर्दैन। जस्तै अहिले चाहिँ जति राजनीति अहिले चुनावको माहौल छ, एउटा पार्टीले अर्को पार्टीले गरेको राम्रो कामलाई पनि नराम्रो व्याख्या गरिरहेको हुन्छ, हो होइन भन्नुहोस् त? एउटा पार्टीले, एउटा नेताले अर्को नेताले गरेको राम्रै कामलाई पनि खेदो खनिरहेको हुन्छ, हो होइन यो? किनकि राम्रो काम त हो, तर उसले अर्को एङ्गलबाट हेर्छ, त्यो राम्रोलाई नराम्रो गरेर हेर्न सक्छ। Can you imagine it?
त्यस्तै यदि राम्रो कुरालाई नराम्रो पाराबाट हेर्न सकिन्छ भने नराम्रो कुरालाई पनि राम्रो पोइन्टबाट हेर्न सकिन्छ। अनि मान्छे दुखी के कहाँ हुन्छ? जब उसले चाहिँ नकारात्मक पोइन्ट समात्छ अनि ऊ दुखी हुन्छ। यदि तपाईँले सकारात्मक पोइन्टमा उभिएर हेर्ने हो भने हरेक दुःख दर्द पीडा जुन समाजमा नेगेटिभ घटना घट्छ त्यसको पनि पोजिटिभ पोइन्ट हुन्छ। त्यो पोजिटिभ पोइन्टलाई पत्ता लगायो भने तपाईँलाई दुखी बनाउने ताकत यो धरतीमा कसैको हुँदैन। अनि त्यसपछि तपाईँको जीवनमा न रक्सीको आवश्यकता हुन्छ, तपाईँको जीवनमा न डिप्रेसन आउँछ, न एङ्जाइटी आउँछ, न तनाव आउँछ, केही पनि आउँदैन। जिन्दगी फेरि लिने। किन भन्नाले यो दुःख जति आउँछ हाम्रो एङ्गलले आउँछ दुःख हो। अब नाम नलिकन भन्नुपर्दा एकजना हाम्रा नेता, लोकप्रिय नेता चितवन पुग्नु भएको छ। भाषणमा के भन्नुभएछ भने त्यो चितवनको मेयरले बनाएको जुन रोड छ नि त्यहाँ चमत्कार भएछ नि, सबै खुसी भएको छ, त्यो केही पनि होइन भनेर व्याख्या गरेर आउनुभएको भएको थियो। त्यो केही पनि होइन, गर्नुपर्ने उहाँले अर्कै काम थियो, के ठुलो कुरा हो र। अनि यस्तो महान काम भइरहेकोलाई पनि नेगेटिभ व्याख्या गर्न मिल्दो रहेछ भने नेगेटिभ कुरा घटना घट्छ त्यसलाई पनि पोजिटिभ एङ्गलबाट हेर्न मिल्छ। यो कुरा पत्ता लागेपछि अब जीवनमा दुःख भनेकै हुँदैन। स्वास्नी रिसाउन्, लोग्ने रिसाउन्, छोराछोरीलाई पीडा होस्, दर्द होस्, त्यो सबैको पनि एउटा सकारात्मक उपयोगिता हुन्छ, फाइदै हुन्छ त्यसमा पनि। त्यो फाइदा पत्ता नलागे भने हामी दुःखी हुन्छौँ। त्यही कुरा हामी सायद चाहिँ यो 2-3 दिनमा पत्ता लगाउँछौँ के फाइदा। दुःखमा, पीडामा, दर्दमा, समस्यामा, त्यो दुःख दर्द पीडा समस्या नेगेटिभ घटना जति घट्छ समाजमा त्यसको पनि फाइदा उठाउन सकिन्छ। त्यही हो मनको क्रान्ति भनेको। राम्रो कुराको त हामीले फाइदा उठाइरहेकै छौँ। अनि यो पनि बुझ्नुहोस्, यदि हामीलाई डिप्रेसन भइहाल्यो भने राम्रो कुराको पनि फाइदा उठाउन सक्दैन, किनकि डिप्रेसन भएको मान्छेलाई केही चिजमा इन्ट्रेस्टेड हुँदैन, एङ्जाइटी भएको मान्छे सबै कुरा देखेर कराउँछ। त्यसकारण तपाईँलाई मानसिक रोग लागिहाल्यो भने त राम्रै कुराबाट पनि फाइदा उठाउन सक्नुहुन्न। तर तपाईँ सामान्य मान्छे हो, हामी सामान्य मान्छे हौँ भने हामीलाई राम्रो कुरामा हामी खुसी हुन्छौँ, नराम्रो कुरामा हामी दुखी हुन्छौँ। अब मनोक्रान्ति भनेको के हो त भन्नाले नराम्रो कुराको पनि पोजिटिभ युटिलिटी गर्ने, त्यसबाट फाइदा कसरी लिने, त्यो सक्यो भने अब दुखी बनाउने तपाईँले ताकत यो धरतीमा कसैको पनि हुँदैन। यो 3 दिनमा हामीले पत्ता लगाउँछौँ कसरी यो दुःख पीडा दर्दलाई क्यासमा ट्रान्सफर्म गर्ने। यो सामान्य उदाहरण सुन्नुहोस् त, यो हाम्रो लागि सबभन्दा काम नलाग्ने चिज भनेर हामी दिनदिनै आची गर्छौँ नि, त्यसलाई फ्लस गरेर फालिदिन्छौँ होइन। आची भनेको गनाउने फोहोर चिज, काम नलाग्ने चिज, नेगेटिभ चिज भयो नि हाम्रो लागि। त्यसकारण त हामी घरमा राख्दैनौँ, फालिदिन्छौँ त्यसलाई। तर त्यही दिशालाई, त्यही फोहोरलाई बायोग्यास प्लान्ट जोडिदिने हो भने त्यो दिशाबाट बिजुली बल्छ। बल्छ बल्दैन? के बल्यो? यो आची बल्यो। ल ल ल ल। अनि यार यो आची हो कि बिजुली हो? आची हो कि बिजुली हो? त्यो बिजुली कहाँबाट आयो? कहाँबाट? कहाँबाट? आचीबाट आएको होइन, आचीबाट बिजुली बन्छ। त्यसकारण आची नेगेटिभ कुरा हो कि पोजिटिभ हो भन्नुहोस् त? नेगेटिभलाई पोजिटिभ बनाउन सकिन्छ। त्यस्तै तपाईँको दुःख दर्द पीडा समस्या जीवनभर झेलेका, राष्ट्रले झेलेका, मानव जातिले झेलेका र तपाईँले झेल्नुभएका तपाईँको छोरा छोरी आमा बाउ दाइ भाइ सबैबाट आएका दुःखलाई पनि त्यो आची जस्तो हो, त्यसलाई बिजुली बनाउने ताकत तपाईँसँग छ। तर त्यो सुतिरहेको छ। All you have to discover, जीवनमा डिस्कभर गर्ने चिज त्यही हो। त्यसकारण सबै खालका क्रान्ति धरतीभरि भइसके, अब लास्ट क्रान्ति बाँकी छ मनको क्रान्ति। अबको क्रान्ति मनको क्रान्ति, किनकि मनको क्रान्ति भयो भने यस्ता सबै दुःख दर्दबाट आचीबाट बिजुली निकाले जस्तै दुःखबाट तपाईँले फाइदा उठाउन सक्नुहुनेछ, दुःखबाट तपाईँ महान बन्न सक्नुहुनेछ, दुःखमा टेकेर पनि तपाईँ उठ्न सक्नुहुनेछ। त्यही हो मनको क्रान्ति। सो ओम क्रान्ति क्रान्ति मनोक्रान्त्यै नमः। ओके, अब यो मन्त्र सही। अब सास तान्दै पछाडि जानुहोस्। अब बोल्नु परेन, सक्यो त्यो। अब यो हात तन्काउनुहोस्, तन्काउनुहोस् सिधा। अब दायाँ मोड्नुहोस्, बायाँ मोड्नुहोस्। श्वास छोड्दै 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 एउटा दायाँ खुट्टा पछाडि ल्याउनुहोस्, दायाँ खुट्टा पछाडि ल्याउनुहोस्, दायाँ खुट्टा, दायाँ भनेको राइट लेग चाहिँ पछाडि ल्याउनुहोस् त, राइट लेग, मेयर साहब राइट लेग पछाडि, ठ्याक्कै घुँडाले टेक्नु पर्यो, घुँडा टेक्नुहोस् त, राइट घुँडा टेक्नुहोस् त, यो राइट घुँडा टेक्नुहोस् त, हो हजुरको राइट टेक्नुहोस् न, घुँडाले टेक्नु पर्यो। हो, ओके। अब माथि हेर्नुहोस्, यो आसन मिल्नु पर्यो है। यो खुट्टालाई एकदम तन्काएर, पछाडि तन्काएर, यता हेर्नुहोस् त, बुढामालाई हेर्नुहोस् त, यस्तो हुन्छ पोजिसन। ओके, यो पोजिसन है। अब अर्को खुट्टा पनि पछाडि लग्नुहोस्, दुवै खुट्टा पछाडि लगेर पर्वतासन बनाउनुहोस्। यो पर्वत भयो है। अब दुवै घुँडा झार्नुहोस्। सूर्य नमस्कारमा यहाँ अष्टाङ्ग योग गरिन्छ, अष्टाङ्ग यसरी, तर यहाँ अष्टाङ्ग होइन, यहाँ यो आसन गरिन्छ, शशकासन। घुँडा ढोक्नुहोस् त, घुँडा ढोक्नुहोस्, ठाउँमै ढोक्नुहोस् घुँडा। अब बिस्तारै सास तान्दै सिधा हुनुहोस्, भुजङ्गासन आउनुहोस् त, भुजङ्गासन सिधा। खुट्टा पछाडिको जोडिएकै होस् है, खुट्टा जोडिराख्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। अब यसमा दायाँ मोड्ने, बायाँ दायाँ। यो सूर्य नमस्कारमा हुँदैन, यो मनोक्रान्ति नमस्कारमा हुन्छ। अब फेरि एकचोटि पर्वतमा आउने, यसको लागि यो पर्वतासन, कुर्कुच्चोले टेक्नुहोस्। अब दायाँ खुट्टा अगाडि, तपाईँले अघि दायाँ खुट्टा पछाडि सार्नु भएको त्यो खुट्टा अगाडि ल्याउनुहोस्, दायाँ खुट्टालाई अगाडि ल्याउनुहोस्, दुई हातको बिचमा। अब माथि हेर्नुहोस्, अब माथि हेर्नुहोस्। अब फेरि अर्को खुट्टा घुँडा ढोक्ने कोसिस गर्नुहोस्। अब फेरि सास तान्दै, यो श्वासको कुरा आज सबै मिलाउन सकिँदैन, आसन हेर्नुहोस् पहिला। ओ खुट्टा ठाउँमै जोड्नुहोस् त। ओ द्वितीयम्पि क्रान्ति क्रान्ति मनोक्रान्त्यै नमः। अब द्वितीयम्पि भनेको यहाँ सुन्नुहोस्, फेरि पनि, किनकि अब जीवनको अन्तिम हाम्रो लडाइँ मनकै क्रान्ति हो। अब त सबै भइसक्यो, अब नभएको पनि हुँदै जान्छ, तर मनको क्रान्ति भएन भने जिन्दगी नर्क भइसक्यो। त्यसकारण मनको क्रान्ति नै अबको क्रान्ति हो। त्यसैले द्वितीयम्पि दोस्रो पल्ट पनि मनोक्रान्तिलाई नमस्कार। ओके, अब श्वास तान्दै तन्काउनुहोस्, सिधा पछाडि हेर्ने अनि तन्काउने। अब दायाँ मोड्नुहोस्, बायाँ मोड्नुहोस्। अब बिस्तारै चाहिँ फेरि अगाडि यो पादहस्तासन। अब बायाँ खुट्टा, अघि हामीले दायाँ खुट्टा सारेको पछाडि, अब बायाँ खुट्टा सार्नुहोस् त पछाडि, बायाँ लेफ्ट वान, लेफ्ट खुट्टालाई पछाडि सारेर टेकिहाल्नुहोस् घुँडालाई। हजुरले पछाडिबाट हेर्नुहोस् त, बुढामालाई हेर्नुहोस्, यदि चाहिँ पोजिसन मिलेन भने। ओके, अब अर्को खुट्टा पनि पछाडि, अनि पर्वत बनाउनु, यो पर्वतासन, यसमा घुँडाले टेक्नु, सरी घुँडा कुर्कुच्चोले टेक्नु पऱ्यो जमिनमा। अब यो दुवै घुँडा झार्नुहोस्, दुवै घुँडा झारिहाल्नुहोस् अनि ढोग्नुहोस्। फेरि श्वास तान्दै, श्वास तान्दै भुजङ्गासनमा आउनुहोस्। भुजङ्गासन, भुजङ्गासनमा यो आउँदाखेरि कस्तो भयो भने यसरी यसरी तलबाट रकेट आए जस्तो सुइँ माथि आउनु पऱ्यो है। माथि हेर्नुहोस्। ओके, अब फेरि सरी, यो मोड्नु पऱ्यो एकचोटि, दायाँ बायाँ। अब फेरि पर्वतमा आउनुहोस्, पर्वत। अब दायाँ खुट्टा, बायाँ खुट्टा, बायाँ खुट्टा, सरी बायाँ खुट्टा अगाडि ल्याउनुहोस्, किनकि बायाँ तपाईँले पछाडि ल्याउनु भएको थियो, अब त्यसलाई अगाडि ल्याउने, दुई हातको बिचमा माथि हेर्नुहोस्। र फेरि अर्को खुट्टा ल्याउनुहोस्, घुँडा ढोक्ने कोसिस गर्नुहोस्। फेरि श्वास तान्दै, श्वास छोड्दै, ओ खुट्टा जोड्नुहोस् है। ओ तृतीयम्पि, यानि तेस्रो पटक पनि क्रान्ति क्रान्ति मनोक्रान्त्यै नमः। फेरि श्वास तान्दै सिधा गर्ने पछाडि, अनि सिधा भएर दायाँ बायाँ अगाडि आउनुहोस्। अब दायाँ खुट्टालाई पछाडि लग्नुहोस्, घुँडा टेक्नुहोस्, माथि हेर्नुहोस्। अब बायाँ पनि पछाडि लग्नुहोस्, जोड्नुहोस्, पर्वत बनाउनुहोस्, पर्वत। अब दुवै घुँडा झार्नुहोस्, दुवै घुँडा झार्ने अनि डुब्ने, घुँडामा डुब्नुहोस्। फेरि सास तान्दै सिधा रकेट आयो जस्तै आउनुहोस् र पछाडि आउनुहोस्। भुजङ्गासन, दायाँ बायाँ दायाँ। अब फेरि पर्वतमा आउनुहोस्। अब फेरि दायाँ खुट्टा अगाडि ल्याउनुहोस्, माथि हेर्नुहोस्। अर्को खुट्टा पनि अगाडि ल्याउनुहोस्, घुँडा ढोग्नुहोस्। अब श्वास तान्दै फेरि श्वास छोड्दै आनन्दाय नमः। अब जीवन दर्शनको दोस्रो पोइन्ट सुन्नुहोस् त, आनन्द। किनकि जीवनको सारा सार नै आनन्द हो। मान्छेले जे जति काम गर्छन् आनन्दकै लागि गर्छ, तर दुर्भाग्य उसले आनन्द संसारमा खोज्छ। त्यो आनन्द संसारमा हुँदैन। स्थायी आनन्द आफूभित्र हुन्छ। आफूभित्र के तिमीभित्र भगवान छ भनेको त्यो हो, तर वैज्ञानिक रूपमा चाहिँ भगवानको कुरा त आउँदैन। वैज्ञानिक रूपमा आनन्द आफूभित्र कसरी थाहा हुने त भने तपाईँलाई आनन्दित बनाउने केमिकल 6वटा छन्। जस्तै चाहिँ डोपमिन, यदि डोपामाइन भन्छौँ नि हामीले, डोपमिन त्यसले तपाईँलाई आनन्दित तुल्याउँछ, सेरोटोनिनले आनन्दित तुल्याउँछ, एन्डोर्फिन्सले आनन्दित तुल्याउँछ। पछिल्लो समयमा वैज्ञानिकहरूले पत्ता लगाएको एनान्डामाइड भन्ने त्यसले आनन्दित तुल्याउँछ, अनि भ्यासोप्रेसिनले आनन्दित तुल्याउँछ, अक्सिटोसिनले आनन्दित तुल्याउँछ, र सबभन्दा कडा एकदम नसा लागे जस्तै आनन्दित हुने चाहिँ एउटा केमिकल यहाँबाट निस्कन्छ थर्ड आईबाट, यानि पिनियल ग्ल्यान्डबाट, त्यसलाई चाहिँ डिएमटी, डिमेथाइल ट्रिप्टोमान भनिन्छ। यसरी चाहिँ 6-7वटा केमिकल, कडा कडा केमिकल छ शरीरभित्र। त्यो केमिकल एक्टिभेट भयो भने तपाईँ अटोमेटिकली आनन्दित हुन्छ। अनि त्यो आनन्दित भएपछि न रक्सी खोज्छ, न जाँड खोज्छ, न नचाहिने कुरा गर्छ, किनकि ऊ भित्रैबाट आनन्दित छ, किनकि भित्रै छ उसको खुसी हुने द्वार। त्यसकारण जीवनको उद्देश्य आनन्द हो सबैको। त्यो आनन्द बाहिर खोज्यो, त्यसकारण मान्छे भड्क्यो। त्यो खोज्नुपर्ने आफूभित्र हो। त्यसैले यो मनोक्रान्ति नमस्कारमा यो जीवन दर्शन आनन्दाय नमः भयो। अब आसन गरिहालौँ। सिधा पछाडि जाउँ। अब दायाँ, आरामसँग आरामसँग बायाँ, एकदम what what नगर्नुहोस् न, बिस्तारै जानुहोस् है, बिस्तारै बिस्तारै सास छोड्दै बिस्तारै आउनुहोस् त। अब बायाँ खुट्टा पछाडि लग्नुहोस् त, बायाँ खुट्टा पछाडि लगेर टेक्नुहोस् त, आरामसँग टेक्नुहोस्, घुँडाले टेक्नुहोस् है। गुरुआमालाई हेर्नुहोस् त, यदि चाहिँ तपाईँ कन्फ्युजन हुनुभयो भने खुट्टाको पोजिसन के हुन्छ। ओके, घुँडाले टेक्नुपर्छ है। त्यहाँ एक दुईजना सरहरूले चाहिँ घुँडा टेक्नु भएन, घुँडा टेक्नुपर्छ। पछाडि गएको खुट्टाको घुँडाले टेक्नु पर्यो, अनि दुई हातको बिचमा खुट्टा हुनु पर्यो। अब त्यो खुट्टा पनि पछाडि लगेर पर्वत बनाउनुहोस्। पर्वत भनेको यस्तो हुन्छ। दुवै घुँडा झार्नुहोस्, घुँडा झार्नुहोस्, जोड्नुहोस्, अनि ढोग्नुहोस्। फेरि सास तान्दै सिधा आउनुहोस्, भुजङ्गासन, दायाँ बायाँ। अब फेरि पर्वत, अनि अब बायाँ खुट्टा अघि पछाडि लगेको खुट्टा नै अगाडि ल्याउनुहोस्। दुई हातको बिचमा घुँडा टेक्ने, घुँडा टेक्ने, माथि हेर्नुहोस्। फेरि अर्को खुट्टा ल्याएर ढोग्ने कोसिस गर्ने, श्वास तान्दै आरोग्याय नमः। आरोग्य भनेको स्वास्थ्य, तर स्वास्थ्य मान्छे तब मात्रै हुन्छ जब ऊ आनन्दित हुन्छ। दुखी मान्छे स्वस्थ हुँदैन। फेरि पनि याद राख्नु, मान्छेले स्वास्थ्य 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 भनेर त चिन्ता त गर्छौँ, डाक्टर कहाँ जान्छौँ, औषधि खान्छौँ, अस्पताल धाउँछौँ, त्यसले तपाईँलाई स्वस्थ राख्दैन। तपाईँलाई स्वस्थ राख्ने आधारशिला भनेको आनन्द। तपाईँले खोज्ने हो आफूभित्र आनन्द। जति भित्र आनन्दित हुन्छ रोग तपाईँसँग लाग्नै पाउँदैन। तपाईँ दुखी भयो भने फेरि रोगले तपाईँलाई छोड्दै छोड्दैन, किनकि दुखी भयो भने पहिलो काम के हुन्छ, इम्युन सिस्टम फेल गराउँछ दुःखले। के फेल गराउँछ? Immune system.
इम्युन सिस्टम फेल भएपछि तपाईँ जति जे गरे पनि चाहिँ स्वस्थ, आफूलाई स्वस्थ पार्नै सक्नुहुन्न। त्यसकारण तपाईँको कर्तव्य हो आफूलाई खुसी बनाउने भित्रबाट। त्यसको लागि ज्ञान, ध्यान आदि इत्यादि कुरा हामी यो 3 दिनमा पत्ता लगाउँछौँ। त्यसपछि तपाईँ फेरि रोगी भएर बाँच्नु पर्दैन, फेरि दुखी भएर बाँच्नु पर्दैन, फेरि अनक्रिएटिभ भएर बाँच्नै पर्दैन। किनकि यो 3 दिनमा हामीले यस्ता कुराहरू पत्ता लगाउँछौँ जसले तपाईँलाई फिजिकल्ली, मेन्टल्ली र इकोनोमिकल्ली कहिल्यै गरिब नहुने गरी बाँच्ने। यो मेयर साहबहरूले चाहिँ बुझ्नुपर्ने कुरा, किनकि हजुरहरू पावर पोइन्टमा हुनुहुन्छ कि सारा नेपालीलाई चाहिँ कहिल्यै चाहिँ गरिब नहुने गरी चाहिँ बचाउने एउटा सिस्टम छ। त्यो सिस्टम यदि राष्ट्रिय स्तरमा लागू भयो भने त गजबै हुन्छ, तर त्यो अलि पछाडि कुरा। तर अहिले हामीले जिल्ला, गाउँ आदि इत्यादि स्तरबाट पनि त्यसलाई हौसला दिन सकिन्छ। त्यो हौसला, त्यसै मैले यो फिलोसफीको कुरा गर्न लागेको होइन, साइन्सको कुरा गर्नु लागेको, इकोनोमिक पैसोको साइन्स हुन्छ, पैसोको विज्ञान हुन्छ। त्यो पैसोलाई हामीले ठिकसँग खेलाउन जान्यौँ भने कोही पनि मान्छे गरिब हुँदैन। त्यो कुरा हामी 3 दिनभित्र सेयर गर्छौँ र त्यसलाई चाहिँ मलाई आशा छ कि हजुरहरूको यो नगरपालिकाबाट त्यसको लागि अब यत्रो आयोजन गर्नुभएको छ, हजुरहरूले अरूले नगरेको अभूतपूर्व काम गर्नुभएको छ। हामीले त मेयरहरूको चाहिँ नाम सुन्दाखेरि हर्ष साम्पाङको कुरा गर्छौँ, बालेनको कुरा गर्छौँ, गोपी हमालको कुरा गर्छौँ, रेनलालको कुरा गर्छौँ, यस्तै यस्तै चाहिँ केही मान्छेहरू पाटनको चिरीबाबुको कुरा गर्छौँ। यानि उहाँहरूले विकास निर्माण राम्रो गरिदिनु भयो, राम्रा मेयर भनेर। अब त्यो पङ्क्तिमा चाहिँ हजुरको नाम पनि चाहिँ गरिएको छ, म हजुरको नाम लेख्न चाहन्छु। अब यो इकोनोमिकल सिस्टमलाई उहाँहरूले चाहिँ त्यो ध्यान दिनुभएको छैन। हजुरहरूबाट सुरु भयो भने यो चाहिँ एउटा राष्ट्रिय अभियान बन्न सक्छ। अब त्यो हामी 3 दिनमा पत्ता लगाउँछौँ। ओके, सो अब आनन्दको कुरा भयो अनि आरोग्यको कुरा भयो। पहिला आसन गरौँ सिधा, अनि अब सिधा दायाँ बायाँ, श्वास छोड्दै अगाडि। अब दायाँ खुट्टा पछाडि सार्नुहोस्, माथि हेर्नुहोस्, फेरि अर्को खुट्टा पनि पछाडि सार्नुहोस्। अब दुवै खुट्टा झार्नुहोस्, दुवै घुँडा झार्ने, अनि डोब्नुहोस् घुँडा, फेरि सास तान्दै सिधा दायाँ बायाँ। अब फेरि करवटमा आउनुहोस्, यो खुट्टालाई अगाडि ल्याउनुहोस्। अगाडि जुन खुट्टा दायाँ खुट्टा पछाडि लग्यो नि, अब त्यो दायाँ खुट्टालाई नै अगाडि ल्याउने हो। माथि हेर्नुहोस्, अब अर्को खुट्टा डोब्नुहोस्, फेरि सास तान्दै। अब तेस्रो दर्शन हो सृजनशीलता। मान्छे गरिब हुनुको कारण चाहिँ ऊ सृजनशील नहुनुको कारण हो। किनकि पैसो भनेको तपाईँले नकल गरेर पैसा आउँदैन, पोइन्ट टु बी नोटेड। अरूले जे काम गर्यो तपाईँले त्यही गर्यो भने पहिलो पैसा त उसैले कमाइसकेको हुन्छ, तपाईँले धेरै कमाउन सक्नुहुन्न। तपाईँको आर्थिक उन्नतिको लागि सबभन्दा इम्पोर्टेन्ट चिज के हुन्छ त भने क्रिएटिभ हुनु, अरूले नगरे जस्तो गर्नु। सबै काम अरूले नगरे जस्तो गर्न सक्दैन, तर सबै कामलाई अरूले नगरेको तरिका चेन्ज गर्न सकिन्छ। Successful people don't do different thing always, but they do the things differently. यानि सफल मान्छेहरू कस्ता हुन्छन्, उनीहरूले सकल त नयाँ कुरा गर्छन्, नयाँ कुरा गर्न सकेन नमिल्ने ठाउँमा पुरानो कुरालाई नयाँ पाराबाट गर्न सक्छ। कुरा पुरानै हुन्छ तर पारा नयाँ हुन्छ। यसैलाई क्रिएटिभिटी भनिन्छ, सृजनशीलता भनिन्छ हो। अब एउटा गीत चाहिँ बाट सुरु गरौँ न, थोरै दुई लाइन है। स्वास्थ्य र शान्ति पहिलो, आधार जिन्दगीको, मान्छे भनी चिनाउने, पहिचान सिर्जना हो। मनको यो क्रान्ति हाम्रो, बाटो हो जिन्दगीको, नौलो यो ज्ञान हाम्रो, धरती यो सान तिम्रो, शान्ति आधार जिन्दगीको, मान्छे भनी चिनाउने, स्वस्थ र शान्ति तपाईँले।